नमस्कार, म अर्जुन ज्ञवाली। पछिल्लो राजनीतिक घटनाक्रम जसरी संसारको हिजोको राजनीतिक समीकरण उथलपुथल भएको छ, त्यो हिजोको राजनीतिक समीकरणमा फेरबदल भएको छ। दक्षिण एसियामा पनि त्यसको प्रभाव त्यही किसिमले देखिँदैछ। 1971मा जो शीतयुद्धकालमा जति बेला संसारमा दुईटा शक्ति थिए, एउटा सोभियत सङ्घ थियो भने अर्को अमेरिकी ध्रुव, दुईटा ध्रुव थिए विश्वमा र असंलग्न राष्ट्रको ध्रुवमा चीन थियो। त्यो समयमा सन् 1971मा पूर्वी पाकिस्तान जो विभाजित भयो र बङ्गलादेश बन्यो, जो बङ्गलादेश निर्माण गर्नका निमित्त भारतको भूमिका रह्यो र जो बङ्गलादेश र पाकिस्तान त्यो समयमा एक प्रकारको शत्रु राष्ट्रको रूपमा थिए। स्वाभाविक रूपमा पाकिस्तानमा त्यो समयमा चीन र अमेरिकाको प्रभाव, विशेष त अमेरिकी प्रभाव पाकिस्तानमा थियो भने बङ्गलादेश र भारतमा सोभियत सङ्घको प्रभाव थियो त्यो शीतयुद्धकालको समयमा। तर अहिले यो सन् 2026सम्म आउँदा यति परिवर्तन भइसक्यो कि 25 र 26सम्म आइपुग्दाखेरि हिजोको त्यो शत्रु राष्ट्रको रूपमा स्वयं पूर्वी पाकिस्तान, पाकिस्तानबाट विभाजित भएको पूर्वी पाकिस्तान, बङ्गलादेश र पाकिस्तान अहिले भारत विरुद्ध एउटै मोर्चामा उभिएका छन् है। जबकि बङ्गलादेश निर्माणमा नै भारतको महत्त्वपूर्ण भूमिका छ। एकै ठाउँ उभिएका छन् र यति बेला पाकिस्तानले एउटा प्रस्ताव अगाडि सारेको समाचार बाहिर आएको छ। उसले भारतले बङ्गलादेशमाथि आक्रमण गरे मिसाइल प्रयोग हुने चेतावनी त्यो पाकिस्तानी नेताको सैन्य गठबन्धन प्रस्ताव यो अहिले बाहिर आएको छ। तर यसले अहिले दक्षिण एसियाको भू राजनीतिमा हिजोका शत्रु राष्ट्रको रूपमा रहेका, प्रतिस्पर्धी राष्ट्रको रूपमा रहेका अब बङ्गलादेश र पाकिस्तानलाई एक ठाउँमा ल्याएको छ भने हिजो मित्र राष्ट्रको रूपमा रहेका, किनभने पूर्वी पाकिस्तान विभाजन गरेर बङ्गलादेश निर्माणमा त स्वयं भारतकै महत्त्वपूर्ण भूमिका छ। जस्तो इरानको यो अहिलेको रेजा शाह पहलवीको सत्ता स्थापित गर्न पनि भारतको भूमिका छ। अनि यो भारतका काला अङ्ग्रेजहरूले, यो धेरै इस्लामिक प्रोपागन्डा गर्ने भारतका काला अङ्ग्रेजहरूले यो बुझ्न जरुरी छ। होइन, यहाँ अहिले एक थरी छन् नि, यहाँ कि इतिहासको अध्ययन पनि छैन, इतिहासको गहिराई पनि छैन। अब यो के भन्दा स्याल जसरी भोग्छ त्यो स्याल भुइँयामा हिँड्नेहरू जो छन् उनीहरूले यो हिस्ट्री चाहिँ बुझ्न जरुरी छ, किनभने इतिहासको कोणसँग वर्तमान काहीँ न काहीँ जोडिएको हुन्छ, होइन। र यो खतरनाक तपाईँको के भन्दा भारतको लागि यो अर्को चुनौती हो, होइन। किनभने दक्षिण एसियामा बङ्गलादेश र पाकिस्तानको यो गठबन्धन र अहिले जो पाकिस्तानी नेताले सैन्य गठबन्धनको प्रस्ताव ल्याए, यो भारतको लागि अर्को चुनौती हो। त्यसले दक्षिण एसियाका राष्ट्रहरूमा भारतले त्यो भारत नियन्त्रित अस्थिरता, मैले यो जहिले पनि भन्ने गरेको छु, भारतले जो सीमापार आतङ्कवाद चलाएर उसले अमेरिकन कित्तामा उभिएर चीन काउन्टर, ऊ जो अमेरिकन र रसियन दुइटै कित्तामा उभिएर उसले दक्षिण एसियामा आफ्नो भूमिकालाई उसले सुरक्षित गर्ने जो गलत विदेश नीति उसले विगतमा अपनायो, यो आजको अवस्था त्यसको अवस्था हो। यो अहिले बङ्गलादेशमा ल्याएको अवस्था पनि त्यही अवस्था हो, अहिले पाकिस्तान र बङ्गलादेश एक ठाउँमा आउने अवस्था पनि त्यही हो, होइन। त्यसले के भन्दा एक ठाउँमा ल्याइदियो बङ्गलादेश र पाकिस्तानलाई, होइन। किनभने त्यो किन एक ठाउँमा ल्याइदियो भन्दा जो रसियन र अमेरिकनहरूसँग समानान्तर रूपमा दुईटा डुङ्गामा खुट्टा राखेर अब दक्षिण एसियामा चीनलाई नियन्त्रण गर्ने र आफू त्यो प्लेटफर्ममा आफू के भन्दा यहाँको शक्तिशाली एउटा क्षेत्रीय शक्ति बन्ने जो भारतको नीति हो, त्यसको परिणाम नै जस्तो अमेरिकनहरू खेले। जस्तो उनीहरूले बङ्गलादेशमा शेख हसिना वाजेदलाई किन विस्थापित गरे भन्दा त्यो त के भन्दा बङ्गलादेश निर्माणको भूमिका त हिजोको सोभियत सङ्घको पनि छ, त्यो इतिहाससँग पनि जोडिन्छ होइन। अब त्यसमा के भन्दा पूर्वी पाकिस्तान त्यति बेला विभाजन भएर बङ्गलादेश बनेको त्यो आक्रोश पाकिस्तानलाई छ। त्यसले पाकिस्तान के भन्दा त्यहाँनिर अमेरिकनसँग उभियो बङ्गलादेशमा। भनेपछि अब यो यसले मैले देखेको खतरा के हो भने जो बङ्गलादेश र पाकिस्तान जो सैन्य गठबन्धनको प्रस्ताव आयो होइन, अब यसभित्र अमेरिकन प्रभाव पनि त्यत्तिकै रहन्छ। किनभने अहिलेको बङ्गलादेशको सत्ता पनि अब अमेरिकन डिप स्टेटले स्थापित गरेको सत्ता हो र अब पाकिस्तानको सेनामा उसको प्रभाव छ। तर यसमा कहाँनिर छ भने जो अहिले इरान र अमेरिका बीच जो टकराव बढिरहेको छ होइन, जो इरानका सर्वोच्च नेता आयतुल्लाह खामेनीले जो संसारका मुस्लिम राष्ट्रहरू छन् उनीहरूले जो चेतावनी उहाँले दिनुभएको छ यो अमेरिकाको कित्तामा उभियो धुलो पिठो पारिदिने भन्ने, त्यसको प्रभाव अब कहाँनिर पर्छ रसियन कोणबाट होइन। यो बङ्गलादेश पाकिस्तान बीच बन्ने सैन्य गठबन्धनमा त्यो प्रभावलाई हेर्न बाँकी छ। त्यसले मात्रै दक्षिण एसियाको राजनीतिलाई कता लैजान्छ भन्न सक्ने अवस्था चाहिँ छैन। तर यो भारतको लागि अर्को चुनौती हो। त्यसले भारत यो फेरि तपाईँको के भन्दा यो विष रोपेको भारतलाई नै हो। जस्तो नेपालमा तपाईँको के भन्दा मदन भण्डारी मार्नदेखि राजा मार्नेसम्म त अमेरिकन कित्ताबाट भारत छ होइन। त्यसमा पनि राजा मार्ने कुरामा त अहिलेको बीजेपी छ र आरएसएस छ, किनभने सरकारै अटल बिहारी वाजपेयीको सरकार छ, रक्षा मन्त्री जर्ज फर्नान्डिस छन्, स्वयं भारतको मानार्थ सेना हो होइन। रक्षा मन्त्री भनेको त सेनासँग जोडिएको हुन्छ होइन। भारतको सेना नेपालको पनि मानार्थ सेना हो। भनेपछि दरबार हत्याकाण्डमा सिधै जोडिएको छ बीजेपी आरएसएस यो भारतको सरकार। त्यसैले यहाँ यो एकथरी यो आरएसएसका साइबर सेलहरूले यो त्यो कङ्ग्रेस देखाएर यो बीजेपी भनेको एकदम चोखो धर्मको रक्षार्थ हो भनेर यहाँ लैजान खोजेका छन् नि, त्यो चाहिँ होइन होइन, त्यो चाहिँ होइन। किनभने राजा मार्ने कुरामा बीजेपीकै तपाईँको चाहिँ के भन्दा प्रमुखता छ होइन, आरएसएसकै प्रमुख भूमिका छ। त्यसले हिजोका यी त्रुटिहरू भारतले छिमेकमा सच्याएन भने भारतको निमित्त चुनौती अझ बढ्दै जान्छ। किन बढ्दै जान्छ भने नेपालमा इन्डो वेस्ट बीज रोपेको, जस्तो उसले बङ्गलादेशमा अमेरिकन देख्छ इन्डियनले, तर नेपालमा राजा मार्न त अमेरिकनसँग इन्डियन आफै छ नि। नेपालको यो 62-63 को मुभमेन्ट उठाउनेमा पनि 12 बुँदे सम्झौता गराएर नेपालमा राजा विरुद्ध माओवादी र दलहरूलाई एक ठाउँमा ल्याउने कुरामा पनि इन्डियन छ नि यहाँ होइन, त्यो अमेरिकन किताबाट इन्डियन छैन। भनिसकेपछि यो विष त के भन्दा इन्डियनले रोपेको विष हो नि होइन, यो त त्यहाँको रले रोपेको विष हो, यो विष त त्यो इन्डियनहरूले रोपेको विष हो। र आज फेरि ऊ आरएसएस मार्फत पहेँलो कात्रो यहाँ लगाएर अर्को के भन्दा साम्प्रदायिक द्वन्द्व सिर्जना गर्न खोजेको छ। भनेपछि त्यसैले इन्डियनहरू नेपालको विषयमा करेक्सन हुँदैनन् भने यसको परिणाम उनीहरूले अझ भयावह भोग्नुपर्छ। प्रश्न पाकिस्तान र बङ्गलादेशको मात्रै छैन है। अहिले पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफ नेतृत्वको पाकिस्तान मुस्लिम लिग PML को युवा सङ्गठनका नेता कमरान सईद उस्मानीले भारतले बङ्गलादेशमाथि आक्रमण गरेमा पाकिस्तानको सेना र मिसाइल शक्ति प्रयोग हुने उनले चाहिँ चेतावनी दिएका छन्। यो अहिलेको प्रधानमन्त्रीको नेतृत्वको जो शाहबाज शरीफ अहिले प्रधानमन्त्री छन्, जो उनको पार्टी छ मुस्लिम लिग PML होइन, त्यसको युवा सङ्गठनका प्रमुख नेताद्वारा यो अभिव्यक्ति चाहिँ बाहिर आएको छ। त्यसले यसलाई कहिलेकाहीँ के हुन्छ भन्दा यस्तो म्यासेज दिँदाखेरि सिधै जस्तो सरकार प्रमुख अथवा सेना प्रमुखहरू नबोलेर उनीहरूले लो लेभलबाट दिने गर्छन्। यो अहिले चाहिँ अगाडि आएको छ र यो के हो भन्दा आँधी आउनु अगाडिको सन्नाटा हो। उनको त एउटा भिडियो सन्देश सार्वजनिक भएको छ र उस्मानीले बङ्गलादेशको स्वायत्ततामाथि कुनै पनि आक्रमण सही नहुने भन्दै पाकिस्तान बङ्गलादेशको पक्षमा उभिने दाबी उनले गरेका छन् र उनले भारतले बङ्गलादेशमाथि अखण्ड भारत विचारधारा थोपर्न खोजेको समेत आरोप उस्मानीले लगाएका छन्। र उस्मानीले पाकिस्तान र बङ्गलादेशबीच औपचारिक सैन्य गठबन्धन आवश्यक रहेको भन्दै दुवै देशले एकअर्काको भूमिमा सैन्य आधार स्थापना गर्नुपर्ने प्रस्ताव अघि सारेका छन् र उनले भारतको सीमा सुरक्षा बल बीएसएफले बङ्गलादेशलाई अस्थिर बनाउने प्रयास गरिरहेको छन् उनले चाहिँ के भन्दा आरोप लगाएका छन्। र अब यहाँ सबभन्दा यो के छ भन्दा यो औपचारिक सैन्य गठबन्धन भन्ने छ कि त्यो प्रस्ताव पाकिस्तानले बङ्गलादेशलाई अगाडि सारेको प्रस्ताव हैन, यो भारतका निमित्त निकै चुनौती हो हैन, किनभने भारतको निमित्त यो निकै ठुलो चुनौती हो। त्यसले अब उसको हातबाट बङ्गलादेश त फुत्कियो, अब बङ्गलादेश र पाकिस्तान एक ठाउँमा त आए, उसले अरू भएका दक्षिण एसियाली राष्ट्रहरूमा आफ्नो हस्तक्षेपलाई उसले हिजो जे गल्ती गरेको थियो त्यसलाई पुनरावलोकन गरेर हैन उसले हिजोको गल्ती करेक्सन गर्ने कि नगर्ने। जस्तो नेपालमा हिजो राजा मार्ने कुरामा ऊ सामेल छ, मदन भण्डारी मार्ने कुरामा ऊ सामेल छ, नेपालको अस्थिरतामा ऊ भारत निरन्तर सामेल छ। चाहे 19 सालको नाकाबन्दी होस्, 27 सालको नाकाबन्दी होस्, 46को नाकाबन्दी होस्, 72को नाकाबन्दी होस्, होइन, निरन्तर सामेल छ। त्यसले अब नेपाल सन्दर्भमा भारतले यो समीक्षा गर्ने कि नगर्ने, अब यो बङ्गलादेश पाकिस्तान सैन्य गठबन्धनले पनि यो प्रश्न चाहिँ उठाएको छ। रणनीतिक रूपले जस्तो त्यहाँ उनले पश्चिमबाट पाकिस्तान, पूर्वबाट बङ्गलादेश र उत्तरबाट चीन सक्रिय हुने अवस्था सिर्जना भए भारतमाथि ठुलो दबाब पर्न सक्ने भनेर दाबी गरेर यही समयमा चीनले अब काश्मीरको सिपेक्ससँग जोडिएको भूभाग एकातर्फ उसले आफ्नो दाबी गरेको छ भने अर्कोतर्फ अरुणाचल पनि दाबी गरेको छ। यही समयमा यो मैले यो तपाईँको यो सन्दर्भ किन ल्याएको भन्दा जुन समयमा यो आयो पाकिस्तान बङ्गलादेश सैन्य गठबन्धनको कुरा आयो, यही समयमा काश्मीरमा होइन जो सिपेक्ससँग जोडिएको जो भूमि छ त्यो चीनले आफ्नो दाबी गरेको छ र यो ठ्याक्कै यो अहिले पाकिस्तानको आएको पनि ठ्याक्कै छ। यसमा उनले के भनेका छन् भने, यो उस्मानीले के भनेका छन् भने चीन पाकिस्तान आर्थिक करिडोर सिपेकलाई बङ्गलादेशका बन्दरगाहसँग जोड्न सकिने र यसले क्षेत्रीय शक्ति सन्तुलनमा ठूलो परिवर्तन ल्याउने होइन उनले बताएका छन् भने यो उनको यो अभिव्यक्ति दक्षिण एसियाको क्षेत्रीय सुरक्षा र कूटनीतिक तनाव होइन तनाव एउटा बढ्न सक्ने पनि देखिन्छ भने यो अभिव्यक्तिभित्र काहीँ न काहीँ अब चिनियाहरूको धारणा काहीँ न काहीँ चाहिँ तपाईँको चाहिँ देखिन्छ। किनभने यही समयमा जस्तो यो किन यो देखिन्छ भन्नुहुन्छ भने यही समयमा चिनियाहरूले काश्मीर विशेष त सिपेकसँग जोडिएको, मैले भने नि चीन भनेको के भन्दाखेरि वैश्विक हो, उसले हेर्ने भनेको के भन्दा उसले नाफाघाटाको दृष्टिकोणले हेर्छ क्या, उसले अरू दृष्टिकोणले हेर्नुभन्दा पनि उसको फाइदा कहाँ छ भन्ने कुरामा उसले हेर्छ। यो त्यति बेला आयो उस्मानीको यो अवधारणा, त्यो चीन र भारतको सीमावर्ती क्षेत्रमा पर्ने जम्मू काश्मीरको सक्सगाम उपत्यकालाई जति बेला चीनले आफ्नो भूभाग रहेको दाबी दोहोऱ्याएको छ, जो चिनिया विदेश मन्त्रालयकी चिनिया विदेश मन्त्रालयका प्रवक्ता माओ निङले त्यो चीनको हिस्सा भएको र यो पाकिस्तानसँगको 1960 को सीमा सम्झौता अन्तर्गत वैध रहेको र उनले भारतको दाबीलाई अस्वीकार गर्दै यो चीन र पाकिस्तान दुवै सार्वभौम देश भएको र यो सीमाङ्कन गर्ने समान अधिकार रहेको भनेर यो फेरि अहिले गहिरेको आएको छैन। हेर्नुहोस्, यो चिनिया विदेश मन्त्रालयको का प्रवक्ता माओ निङले नै यो कुरा सार्वजनिक गरेको समयमा पाकिस्तानको सत्तारूढ पार्टीको विद्यार्थी नेताबाट अब यो बोल्न लगाइएको छ। हैन, चीन, बङ्गलादेश र पाकिस्तान बीच यो पाकिस्तान र बङ्गलादेश नयाँ सैन्य गठबन्धनले यो चीन, पाकिस्तान र बङ्गलादेश बीच नयाँ के भन्दा आर्थिक सिपेक्ससँग जोडिएको नयाँ आर्थिक अवधारणा अगाडि जान सक्छ भनेर यो प्रस्ताव यो पाकिस्तानबाट मार्फत यो आयो र सम्भव त लाग्छ, यो मलाई लाग्छ चीनसँग कुनै, किनभने चिनिया विदेश मन्त्रालयले पनि यही समयमा तपाईँको झन् के भन्दा अब जस्तो यो काश्मीरको सक्साम उपत्यका होइन आफ्नो भूभाग रहेको कुरा उसले चाहिँ दोहोऱ्याउनु त्यो सिपेकसँग जोडिएको छ उनीहरूको आर्थिक करिडोर। र पाकिस्तानले पनि यो सैन्य गठबन्धन सहित यो सिपेकसँग जोडिने आर्थिक वैश्विक गठबन्धन चीन, बङ्गलादेश र पाकिस्तान बीचको वैश्विक गठबन्धनलाई अगाडि सारेको यो घटनाले के देखाउँछ भन्दा यसमा काहीँ न काहीँ यो चिनियाहरूसँग सल्लाह भएर आएको देखिन्छ। र यही समयमा जस्तो यही समयमा फेरि अब पाकिस्तानी विदेश मन्त्रीले भारत बाहेकको सार्कको प्रस्ताव उनले चाहिँ नि चीनलाई चाहिँ नि गरेका छन् भने यो त्यत्तिकै त आएको छैन। त्यसैले हाम्रो भन्छ नि काग कराउनु र के तपाईँको चाहिँ के ए बाघ कराउनु र बाख्रा हराउनु भने जस्तो, जब सिंह जङ्गलमा करायो भने मान्नुहोस् कि बाख्रा हरायो भने त्यो सिंहले खायो भन्ने चाहिँ जान्नुपर्ने हुन्छ। त्यसैले एउटै सन्दर्भमा जो यी विषयवस्तुहरू आए, यो एउटै सन्दर्भमा यी विषयवस्तुहरू यो जो अगाडि आइरहेका छन्, यो विषयवस्तुहरू अगाडि आइरहेको देख्दाखेरि यस बीचमा दक्षिण एसियाको भू राजनीतिमा चीन, पाकिस्तान, बङ्गलादेश बीच विशेष त भारतको दोहोरो रणनीतिका कारण, मैले जहिले पनि भने नि, एउटा खुट्टामा अमेरिकन र एउटा खुट्टामा रसियन राखेर अब हिँड्न सम्भव चाहिँ छैन भारतको लागि। त्यो उसले मूल्य चुकाउनुपर्छ, उसले किता क्लियर गर्नुपर्छ। फेरि उसलाई अब हाउगुजी के छ भने यता एन्टी इस्लामिक पाकिस्तानी हाउगुजी छ उसलाई, यता चाइनिज हाउगुजी छ होइन। त्यसले त एन्टी तपाईँको इस्लामिक र एन्टी तपाईँको चाइनिज, एन्टी कम्युनिस्ट तपाईँको चाहिँ त्यो फोबियाले अब भारत कहीँ पुग्ने अवस्था चाहिँ छैन। अब भनेपछि यहाँका आरएसएसका साइबर स्यालहरू होइन, इन्डियनको यो हालत छ होइन। अब यहाँका आरएसएसका साइबर स्यालहरू अब यहाँ भारतले धर्म बचाइदिन्छ भनेर चाहिँ के भन्दा स्याल यहाँ गर्छ होइन। हामीले हाम्रो नेसनको कोणबाट हेर्ने हो क्या होइन। त्यसले नेपालको सन्दर्भमा यदि भारतले जहाँबाट गल्ती गरेको त्यहीँबाट उसले करेक्सन गर्नुपर्छ। जस्तो 46मा नाकाबन्दी लगाएर गल्ती गरेको छ, 27मा नाकाबन्दी लगाएर गल्ती गरेको छ, लिम्पियाधुरा लिपुले कालापानी नेपाली सीमा हस्तक्षेप गरेर गल्ती गरेको छ। यो करेक्सन गरेन भने त्यो प्लेटफर्ममा खेल्छ नि पश्चिमाहरू, खेल्ने ठाउँ दिएपछि त खेल्छ होइन। अहिले दक्षिण एसियामा खेल्ने ठाउँ कसले दिएको? इन्डियनले दिए होइन होइन। चीनलाई नियन्त्रण गरेर क्षेत्रीय सुपर पावर बन्छु भन्ने नाममा जब इन्डियनहरू अमेरिकनसँग जोडिन्छन् होइन, त्यो प्लेटफर्ममा वेस्टर्नहरू खेलेको छ। दक्षिण एसियामा भएको त त्यही हो, नेपालको पनि त्यही हो नि। नेपालमा आजको अवस्था कसले ल्याएको? इन्डियन सीमापार आतङ्कवाद मार्फत आएको होइन। हिजो माओवादी सीमापार आतङ्कवाद इन्डियनले चलाएको होइन, कङ्ग्रेस मार्फत सीमापार आतङ्कवाद उसले चलाएको होइन, र अहिले आरएसएस मार्फत सीमापार आतङ्कवाद चलाउनु ऊ क्रियाशील छ कि छैन? यो करेक्सन गरेन भने होइन, अब पाकिस्तान,बङ्गलादेश,चीन यो जो गठबन्धन आयो, सिपेक्स इकोनोमिक करिडोर सहित सैन्य गठबन्धनको उनीहरूको आयो, यसको प्रभाव भोलि नेपालमा पनि पर्छ। कि नेपाल पनि चीनसँग रणनीतिक साझेदारीमा गएको छ होइन? बेत्रावती सन्धिको कुरा छोडिदिनुहोस् न, चीनसँग रणनीतिक साझेदारीमा प्रवेश गरेको छ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकालमा र जीएसआईमा प्रवेश गरेको छ। यहाँ के अमेरिकन र इन्डियन मात्रै छ होइन? वैधानिक रूपमा त ऊ प्रवेश गरेको छ, त्यो भोलि कार्यान्वयनमा लैजान्छ होइन? त्यो पार्टबाट दक्षिण एसियाली सार्क भारत बाहेकको बन्न पनि सक्छ है। त्यसले यो दुईटा अत्यन्तै तपाईँको यो मैले सन्दर्भको कुरा गरेको है, तपाईँको यो जस्तो यति बेलाकै सन्दर्भ, जस्तो यो सन्दर्भमा कति कति बेला आयो भने जुन समयमा चिनिया विदेश मन्त्रालयका प्रवक्ता माओ निङले जो सिपेकसँग जोडिएको जम्मू काश्मीरको सक्सास उपत्यका उनले चीनको हिस्सा भएको दाबी गरे, ठिक यही समयमा चीन पाकिस्तान हैन सैन्य गठबन्धन र चीन पाकिस्तान बङ्गलादेश सैन्य गठबन्धन र चीन पाकिस्तान बङ्गलादेश इकोनोमिक करिडोर हैन वैश्विक गठबन्धनको कुरा जो यो समयमा आयो, यो यसको तालमेल काहीँ न काहीँ यो चिनिया इन्ट्रेस्टसँग पनि जोडिएको छ। किनभने मैले जहिले पनि भन्ने गर्छु, चीन के भन्दा उसले विचारधारात्मक रूपमा होइन, उसले वैश्विक रूपमा र आफ्नो सुरक्षात्मक रणनीतिको रूपमा उसको सिद्धान्त नै के हो भन्दाखेरि बिरालो कालो होस् या सेतो होस् त्यससँग सरकार होइन, कालो भए पनि हुन्छ सेतो भए पनि हुन्छ, तर त्यसले के भन्दा मुसा चाहिँ मार्नुपर्छ। त्यो कलरसँगको प्रश्न होइन कि उनीहरूको, त्यसले उनीहरूले त्यो इन्ट्रेस्टबाट यो आएको देखिन्छ है। यो सन् 1963मा पाकिस्तानले यो क्षेत्र कब्जा गरेर 5180 वर्ग किलोमिटर भूमि उसले चाहिँ के भन्दा चीनलाई सुम्पेको छ र पाकिस्तानले चीनलाई हस्तान्तरण गरेको त्यो भूमि पाकिस्तानको नै रहेको दाबी गर्दै सो क्षेत्रबाट चीनले व्यापार गर्ने आफ्नो अधिकार रहेको उसले चाहिँ जनाएको छ। र चीनले अहिले साक्सगाम उपत्यकामा तीव्र गतिमा सडक र सैन्य पूर्वाधार विकास गरेको छ है। अब बोल्ने ठाउँ त छैन। हिजो त्यही चीनसँग लिम्पियाधुरा र लिपुलेख कालापानीको सम्झौता गरेको छ इन्डियनले होइन। स्वयं चिनिया विदेश मन्त्री वाङ यी र मोदीका सुरक्षा सल्लाहकार अजित डोभालले हस्ताक्षर गरेका छन् त्यहाँ। भनिसकेपछि अब यो विषयमा त मुख त बन्द गरिदिएको छ चिनियाहरूले। त्यसैले अर्काको देशमा हस्तक्षेप गर्दाखेरि खुसी मान्ने भारत को यो परिणाम हो कि। प्रश्न के भन्दा यो पनि बार्गेनिङ गर्छ। अब यो लिम्पियाधुरा लिपुलेख कालापानीको छ नि, यो पनि बार्गेनिङ पोइन्टमा हुन्छ। यहाँ त हाम्रा त शासकहरू अब यो अहिले यो धोती खुस्केको तपाईँको चाहिँ अझै पनि दिल्ली हेर्दैछन् यहाँका शासकहरूले भने यिनको मानसिकता हेर्नुहोस् न होइन। जस्तो यो किन भइरहेछ भने आजभन्दा 6 वर्ष पहिला सन् 2020मा भारतीय जनता पार्टीले चिनिया सामानहरू बहिष्कार गर्ने एउटा अभियान उसले सुरु गर्यो र उसले त्यसलाई उग्र राष्ट्रवादसँग जोडेको थियो र उसले त्यो समयमा चिनिया एप्सहरूमा समेत प्रतिबन्ध लगायो। तर तथ्यहरूले के तपाईँको देखाउँछ भने 2020 र 21मा चीनबाट भारतको आयात 45%ले बढेर 94.57% 57 अरब डलर पुगेको थियो भने भारत र चीन बीचको कुल व्यापार 2020 र 21मा 86.39 अरब डलरबाट 2021-22मा 115.83 अरब डलर पुगेको छ। भनेपछि त्यसले जस्तो यो एउटा तपाईँहरूले कति याद गर्नुभएको छ, यो जति बेला यो भारत चीन सीमा विवाद रह्यो दोकलाममा, त्यसपछि भारतमा आरएसएसले एउटा अभियान चलायो गो ब्याक चाइना भन्ने। त्यो गो ब्याक चाइना भन्ने सबै टी सर्ट के भन्दा चाहिँ चाइनिजहरूले बनाएछ, त्यो बुझ्नुहोस् है। र उसले 2 अरबको त्यो गो ब्याक चाइना भन्ने टी सर्ट उसले भारतमा पठाइदियो। त्यो ग्लोबल टाइम्समा नै आएको थियो त्यति बेला न्युज, होइन। ऊ त्यो गो ब्याक चाइना भन्ने प्रोपागन्डा चाहिँ के भन्दा त्यहाँ आरएसएसले यो तपाईँको चाहिँ यो कति बेकुफ हो भने, होइन, उही मन्त्र फुकेर चीन र के भन्छ पाकिस्तानलाई हराउँछु भने जस्तो यो 5 बार मन्त्र जप गरौँ भन्ने जो आरएसएसको छ नि, अब टी सर्ट गो ब्याक चाइना लगाएको छ, होइन, पुरै भारतभरि अभियान चलाएको छ गो ब्याक चाइना भन्ने डोकलाम घटनापछि। त्यो टी सर्ट कहाँबाट आयो भन्दा चाइनाबाट बनेर आयो भने चाइनिजले के गरिदियो भन्दा 2 अरबको टी सर्ट बेचिदियो। पछि ग्लोबल टाइम्समा त्यो टी सर्ट सहित उसले हाम्रो यति व्यापार भयो भनेर राखेको थियो। यस्तो हो क्या चाइनिज, होइन। वैश्विक रूपमा मैले यो भएकै घटना, होइन, तपाईँ त्यति बेलाको तपाईँको जुन समयमा यो भएकै घटना हो। त्यसले यो जो अहिले तपाईँको यो देखिएको छ, यो भारत, चीन, पाकिस्तान र बङ्गलादेश बिचको यो अन्तरसङ्घर्ष जुन रूपमा आएको छ, यहाँनिर भारतले आफ्नो पुरानो नीति पुनरावलोकन गरेन भने, होइन, यो सामान्य चाहिँ होइन। किनभने भारत बाहेकको सार्क, यो दुई तिनवटा कुराहरू हेर्नुहोस् है तपाईँहरूले। एउटा, यस समयमा पाकिस्तानी विदेश मन्त्रीले भारत बाहेकको सार्कको प्रस्ताव गर्नु, होइन, जस्तो सार्क किन एक्टिभ, यहाँ हामीकोमा एक थरी पटमूर्खहरू छन् नि, विशेष त यो पटमूर्ख भनेको कस्तो छन् भने यो राजावादी ब्यानरका, तिनलाई ती जस्तो पटमूर्ख चाहिँ मलाई चाहिँ अरू चाहिँ लाग्दैन। उनीहरू यहाँ भन्छन् नि, यो अब नेपालको सन्दर्भमा चीन, भारत, रुस एक ठाउँमा आए, अहिले भर्खर राजा आउँछन्, भोलि राजा आउँछन् भन्छ, होइन। ती कस्ता हुन् भने ती घाँस खाने पटमूर्खहरू। दक्षिण एसियाली सहयोगी सङ्गठन सार्क, होइन, जो त्यो वास्तवमा विशेष पहल चाहिँ के भन्दा राजा वीरेन्द्रको पहल थियो त्यो, जसले पछि बङ्गलादेशको सार्क सम्मेलनमा राजा ज्ञानेन्द्रले सार्क चीनलाई पर्यवेक्षकको रूपमा प्रस्ताव गर्नुभयो र त्यस सँगसँगै अफगानिस्तान पनि सार्कमा जोडियो चीन सँगसँगै। पछिल्लो जब चीन जोडियो सार्कमा, त्यसै ठ्याक्कै सार्क अगाडि बढाउने कुरामा भारत बाधक बन्यो। किनभने बङ्गलादेशमा भएको सार्क सम्मेलन त त्यति बेला कङ्ग्रेस आएको सरकार थियो, मनमोहन सिंह प्रधानमन्त्री थिए त्यो समयमा भएको, त्यसपछि सार्क सम्मेलन भएको छ। नरेन्द्र मोदी र अहिलेको बीजेपीले त्यो सार्क अगाडि बढाउन चाहिँ उसले चाहिँ चाहेन। त्यो किन चाहेन भन्दा सार्कमा चीन पनि छ कि, होइन, त्यो भएर चाहेन। ऊ कता गयो भन्दा बिमस्टेकतर्फ गयो। बिमस्टेकमा के छ भन्दा जस्तो पाकिस्तान छैन, होइन, जस्तो म्यानमार छ बिमस्टेकमा, जस्तो सार्कमा म्यानमार छैन, होइन, त्यतातिर गयो। त्यो बिमस्टेकमा ऊ गएको किन हो भने सार्कलाई निस्तेज गरेर नरेन्द्र मोदी बिमस्टेकतर्फ किन गए भने उनको उद्देश्य भनेको अब दक्षिण एसियाली सहयोग सङ्गठन सार्कमा त चीन छ पर्यवेक्षकको रूपमा, होइन, त्यो चीनलाई अमेरिकन कित्तामा, अमेरिकन र रसियन दुइटै कित्तामा रहेर चीनलाई दक्षिण एसियामा चीनको प्रभावलाई कमजोर गर्ने र आफू क्षेत्रीय शक्तिको रूपमा रहन सकिन्छ भन्ने त्यो मनोभावना अनुसार सार्कलाई निस्तेज गर्ने काम अहिलेको नरेन्द्र मोदीको सरकारले गरेको छ। भनेपछि अब त मोदी, सी जिनपिङ, पुटिन यहाँ एक ठाउँमा आयो अनि राजा आउँछन् भन्ने पटमूर्खहरू, त्यो पटमूर्ख हुन्छ कि खान्छन् यिनले के, होइन। र स्वयं सार्कको औचित्य छैन भनेर इन्डियनहरू बोलिरहेका छन्, आरएसएसका मान्छेहरू यहीँ नेपालमा पनि बोलिरहेका छन्। जो आरएसएसका यहाँ एजेन्टहरू छन् उनीहरू सार्कको औचित्य छैन भनेर यहीँ बोलिरहेका छन्, होइन। जस्तो भारतीय जनता पार्टीको एउटा विजय चौथाईवालेको त टिकाराम यात्रीलाई दिएको अन्तर्वार्तामा चाहिँ तपाईँको सार्कको औचित्य छैन भनेर तपाईँको चाहिँ बोलिरहेका छन्। भनिसकेपछि अनि यहाँ कहाँ नेपालको सन्दर्भमा भारत चीन रुस एक ठाउँमा आउँछ र अनि अहिले भर्खर राजा आउँछ, आज राजा आउँछ, भोलि राजा आउँछ भनेर चाहिँ यो प्रोपागन्डा गर्नेहरू कम्प्लिट यो के भन्दा अर्धसिल्लीहरू। यो त एकदम प्रश्न अगाडि छ नि त। त्यसो भने यो कुरा त चिनियाहरूले बुझेका छन् होइन, इन्डियन कहाँ छ भन्ने कुरा त चिनियाहरूले बुझेका छन्। रुस र भारतको एक खालको सम्बन्ध त्यो एउटा कुरा हो, अनि सम्बन्धहरू आफ्ना तपाईँको चाहिँ वैश्विक र रणनीतिक स्वार्थ अनुसार हुन्छ। किनभने अहिलेको विश्वमा विचारधारात्मक भन्दा त के भन्दा वैश्विक लडाइँ छ, होइन, वैश्विक सङ्घर्ष छ। त्यसले त्यो त के भन्दा आफ्नो कोणबाट तपाईँको चाहिँ यो वैश्विक लडाइँ र आफ्नो वैश्विक इन्ट्रेस्ट अनुसारको सम्बन्ध हुन्छ। त्यसले रुसको सम्बन्ध भारतसँग आफ्नो किसिमको होला, त्यो आफ्नो ठाउँमा छ। अब अन्तर्राष्ट्रिय रूपमा रुस र चीन रणनीतिक साझेदारी छ, त्यो आफ्नो ठाउँमा छ। ब्रिक्समा भारत पनि छ, त्यो आफ्नो ठाउँमा छ। तर दक्षिण एसियाको सन्दर्भमा भारत र चीन कहाँनिर एक ठाउँमा छन्? हामीले त त्यहाँनिर हेर्नु, जस्तो नेपालमा भारत र चीन कहाँनिर एक ठाउँमा छन्? किनभने बिआरआई रोक्नका निमित्त अमेरिकन पनि लागेको छ, भारत पनि लागेको छ, होइन? यहाँ राजाको हत्या गर्नका निमित्त भारत पनि लागेको छ, अमेरिकन पनि लागेको छ। यो गणतन्त्र ल्याउनलाई भारत पनि लागेको छ, अमेरिकन पनि लागेको छ। भनेपछि यहाँ कहाँनिर भारत र चीन एक ठाउँमा छन्? त आजका दिनसम्म हेर्नुहोस्, जस्तो बङ्गलादेशको पनि घटना करिब करिब त्यही हो, त्यहाँ कहाँ भारत र चीन एक ठाउँमा छन्? श्रीलङ्कामा कहाँनिर तपाईँको चाहिँ भारत र चीन एक ठाउँमा छन्? राजा पक्षलाई त्यहाँ हटाउने कुरामा अब त्यो उनीहरूको अनुकूल श्रीलङ्कामा बनेन त एउटा पार्ट हो, तर महेन्द्र राजा पक्षलाई त्यहाँ विस्थापित गर्ने कुरामा त जस्तो नेपालको भदौ 23 र 24 को जेनजी मुभमेन्टमा इन्डियन र वेस्टर्नहरू एक ठाउँमा छन्, तपाईँको श्रीलङ्कामा राजा पक्षलाई हटाउने कुरामा पनि इन्डियन र वेस्टर्नहरू एक ठाउँमा हुन्। बङ्गलादेशमा तपाईँको शेख हसिनालाई हटाउने कुरामा पाकिस्तान र अमेरिका एक ठाउँमा हुन्। भनिसकेपछि दक्षिण एसियामा कहाँनिर छ तपाईँको के भन्दा भारत र चीन एक ठाउँमा आउने सम्बन्ध? ऊ भारत अहिलेसम्म बिआरआईमा सामेल भएको छैन र बिआरआई रोक्नका निमित्त उसले सम्पूर्ण प्रयत्न गरेको छ। जस्तो मालदिप्समा कहाँ छ भारत र चीन एक ठाउँमा? मालदिप्स बिआरआईमा प्रवेश गरेको छ, भारत त बिआरआईको विरुद्ध छ, होइन? श्रीलङ्कामा कहाँनिर छ तपाईँको जुन के भन्दा भारत र चीन एक ठाउँ? नेपालमा कहाँनिर छ भारत र चीन एक ठाउँ? देखाइदिनुहोस् त। एउटा अनमिन तपाईँको चाहिँ माधव नेपालको समयमा हटाउने कुरामा एक ठाउँमा रहे नेपालमा भारत र चीन, होइन? त्यो पार्टमा एक ठाउँमा रहे। त्यसमा के रह्यो भन्दा अब जो अनमिन मार्फत तराईमा विशेष त जो हतियारहरू सप्लाई भए त्यो त के भन्दा नेपालको तराई मात्रै होइन, त्यसको असर त उत्तर प्रदेश र बिहारमा पनि पर्ने भयो। त्यो बिहार केन्द्रित पनि थियो, त्यो उत्तर प्रदेश केन्द्रित पनि थियो। त्यो कुरा चिनियाहरूले सुझाइसकेपछि सम्भवतः त्यति बेला माधव नेपाल प्रधानमन्त्री थिए, त्यो समयमा नेपालमा एक ठाउँमा आएको भनेको यो 20 वर्ष 62-63 पछिको भनेको त्यहीँनिर चीन र भारत भनेको एउटा अनमिनलाई यहाँबाट हटाउने कुरामा उनीहरू एक ठाउँमा आए। त्यसपछि जब अनमिन हटिसकेपछि न उनीहरू जस्तो एमसिसी, एसपिपी, होइन, लिली प्याड, स्टारलिङ्क इन्टरनेट सेवा, यी विविध के भन्दा सुरक्षा र सैन्य परियोजनासँग जोडिएका उनीहरूले प्रोजेक्टहरू अगाडि सारे। त्यो अनमिन नेपालबाट हटाइसकेको उनीहरूको त्यो हटाइसकेपछिको नयाँ यी रणनीतिक परियोजना हुन् कि यो पछि एमसिसी, एसपिपी, तपाईँको चाहिँ लिली प्याड, तपाईँको यो जस्तो स्टारलिङ्क इन्टरनेट सेवा, होइन, यी जो जे जे प्रस्ताव यहाँ नेपालमा गरिएका छन्, अब एमसिसी त उनीहरूले पारित नै गरेका छन् र अरू प्रोजेक्टहरू पनि उनीहरूले जुन जुन प्रस्ताव गरे त्यो त अनमिन हटाइसकेपछिको अवस्था हो। तर त्यही एउटा तपाईँको जुन अनमिन विस्थापन गर्ने मुद्दामा चीन र भारत एक ठाउँमा आएका हुन् भने अन्यत्र कहाँनिर छन्? नेपालमा चीन र भारत तपाईँको चाहिँ के भन्दा एक ठाउँमा। त्यसकारण यो बेकार वाइघातको प्रोपगन्डा हो। यस्ता प्रोपगन्डाहरूको कुनै चाहिँ के भन्दा औचित्य रहँदैन। अब रह्यो जस्तो मदन भण्डारी हत्याकाण्डदेखि दरबार हत्याकाण्डदेखि यी घटनाहरूमा ल हेरी मात्र राखेको चीन होइन, हेरी मात्र राखेको र यहाँ तपाईँको के हो भन्दाखेरि जस्तो उसको आफ्नो वैश्विक स्वार्थ मात्र, त्योभन्दा माथि चाहिँ उसले चाहिँ के भन्दा यहाँ कहिले पनि हेरेन, आफ्नो वैश्विक स्वार्थमा मात्र उसले हेऱ्यो होइन। जस्तो अब मदन भण्डारी मारियो, मदन भण्डारी मार्नेकै छोरीलाई बोकेर हिँड्यो होइन चिनियाहरूले। त्यसले यो अहिलेको यो तपाईँको चाहिँ अवस्थामा के हो भने जस्तो दक्षिण एसियाको अहिलेको राजनीति होइन, दक्षिण एसियाको अहिलेको राजनीति दुईटा कोणबाट जान सक्छ। दुईटा कोणबाट तपाईँको चाहिँ साउथ एसियाको पोलिटिक्स जस्तो मैले नेपालको सन्दर्भमा भने कसरी जान सक्छ भन्दा अब पेचिलो भयो, चिनियाहरूलाई पनि हिजोको जस्तो मौन रहेर पार पाउने अवस्था रहेन होइन। अब नेपालको सन्दर्भ पनि पेचिलो भयो, जस्तो बङ्गलादेशको सन्दर्भ पनि पेचिलो भयो होइन। अब पाकिस्तान त उसको पहिल्यैदेखिको के भन्दा सैन्य पार्टनर रहेको मुलुक थियो। त्यो पेचिलो बनेको हुनाले यो त के भन्दा चीन लक्षित छ, त्यो कुरा त उसले बुझेको छ। उसको अब वैश्विक इन्ट्रेस्टमा पनि क्षति पुग्ने चीनको, उसको सुरक्षात्मक उसको इन्ट्रेस्टमा पनि क्षति पुग्ने, यो दुईटा कुरामा क्षति पुग्ने भइसकेपछि बल्ल ऊ आउँछ होइन। यति बेला नेपाल त्यो कन्डिसनमा प्रवेश गर्यो होइन, किनभने यी सबै घटना त बिआरआई रोक्नलाई भएको छ नि त। अब त्यो बिआरआई रोक्ने भनेको उसको वैश्विक इन्ट्रेस्टमा क्षति हुने भयो होइन। भनेपछि जो यो हार्डकोर वेस्टर्न अब यो सत्ताको एक्सर्साइज भएको छ त्यसले उसको सुरक्षात्मक रणनीतिमा के भन्दा क्षति पुग्ने भयो। भनेपछि अब यो उसको चाहिँ के भन्दा आकर्षण रह्यो होइन। त्यसकारण अब ऊ केन्द्रित हुनुपर्ने बाध्यात्मक अवस्थामा चीन रह्यो र यसको प्रारम्भ उसले कहाँबाट सुरु गर्यो भन्दा अब पाकिस्तान, बङ्गलादेश र चीन होइन, अब जो सिपेकको वैश्विक उनीहरूको रणनीति र चीन पाकिस्तान जो सुरक्षा अवधारणा अहिले अगाडि आयो त्यो के हो भन्दाखेरि भारतको यही दोहोरो रणनीतिका कारण। त्यसले नेपालमा बिआरए रोक्छु भन्दा इन्डिया चाहिँ कहाँ फस्दैछ भन्ने कुरा हेर्दै जानुहोस् है। त्यो मैले भने नि तपाईँको चाइनिजहरूले के भन्दा उनीहरूले त्यो उनीहरू फ्रन्टमा लड्दैनन् कि उनीहरूको भनेको कन्फ्युसियस हो थ्योरी, पछाडि बसेर परिणाम लिने होइन। चाइनिजहरूको तपाईँको चाहिँ के भन्दा हुने के हो भन्दाखेरि कन्फ्युसियसको थ्योरी हो होइन, पछाडि बस्ने तर परिणाम चाहिँ के भन्दा के आउँछ। त्यसैले त्यही हो नि, देङ स्याओपिङले ल्याएको पनि त्यही हो कि बिरालो कालो होस् कि सेतो होस् त्यसमा के सरोकार र मुसा चाहिँ मारे चाहिँ भइहाल्यो भन्ने कुरा तङ स्याओपिङको पनि ठ्याक्कै त्यही हो होइन। त्यसले इन्डियनहरूले समयमै आफ्नो गल्तीलाई करेक्सन गरेनन् र उनीहरू नेपालमा अझै खेल्न खोज्यो भने सम्भवतः दक्षिण एसियामा देखिएको यो नयाँ ध्रुवीकरण त्यो नेपालमा पनि पर्छ। जस्तो बङ्गलादेशमा सत्ता पलट हुँदा नेपालमा भयो, श्रीलङ्कामा हुँदा भयो, पाकिस्तानमा जुल्फिकार अली भुट्टोलाई फाँसी दिँदा त 36 सालमा नेपालमा जन्मसङ्ग्रह भयो होइन। भनेपछि बङ्गलादेश, पाकिस्तान, चीन बिचको यो सिपेक इकोनोमिक करिडोर र नेपाल पनि के भन्दा बिआरआईसँग जोडिएको देश हो। करिडोर र चीन पाकिस्तान सुरक्षा रणनीतिक अवधारणाको प्रभाव स्वाभाविक रूपमा के भन्दा पर्नेछ। किनभने नेपाल पनि जीएसआईमा प्रवेश गरेको छ, एमसिसीमा मात्रै छैन क्या। त्यसले इन्डियनहरूले अमेरिकनले धानिदिन्छ र यहाँ के भन्दा अमेरिकनको आडमा आफ्नो इन्ट्रेस्ट नियन्त्रित अस्थिरताभित्र नेपालभित्र खेल्छु भन्ने दिवा सपना इन्डियनहरूले सोचेका छन् भने त्यो अब पानीको फोका साबित हुन्छ। त्यसकारण इन्डियनहरूले मदन हत्या, महेन्द्र हत्या र दरबार हत्याकाण्डको मूल्य मलाई लाग्छ अब चुकाउने बेला लगभग लगभग आएको चाहिँ हुनसक्छ है। त्यसले यो के भन्दा यो आरएसएसका साइबर स्यालहरू चिल्लाएको जस्तो चाहिँ सहज चाहिँ होइन। त्यसले यस घटनालाई यो जोड कोणबाट पनि बुझ्न जरुरी छ। धन्यवाद।